मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
यति कुरा जान तिमी मैले भने मान तिमी सधैँ आफ्नै ठान तिमी। तीन अक्षरको पिरतीले दुई अक्षरको घा दियो।
रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर ए पात बजाउँदै।
किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ।
एकदमै कि खुसीमा भन्न नै सक्दैन।
तपाईँ राम्रै पनि हुनुहुन्छ, भविष्यको गायिका मात्रै कि मोडलिङतिर पनि तपाईँको चाहना छ?
हजुर, अब मोडलिङ त मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमरे है बनैमा लौ माया नमरे।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। सबैभन्दा पहिला टाढा टाढा भएको कारणले गर्दा कता कताबाट बोल्ने भन्ने भएको छ, यताबाट सुरु गर्छु। अहिले के का लागि यहाँ आउनुभयो भन्ने कुरा जानकारी गराइदिनुहोस् न।
मेरो जन्मथलो रोल्पा।
हजुर,
म चाहिँ लोक स्टारको अडिसन दिन काठमाडौँ आएको।
लोक स्टारको अडिसनको सिलसिलामा यहाँ आउनुहुन्छ।
हजुर।
विशाखाजी।
हजुर नमस्ते, मेरो जन्मथलो चाहिँ दाङलामै र म पनि यहाँ लोक स्टारको अडिसनको लागि आएको केटिएम।
हजुर, आउनुभएको छ। हाम्रो सुरेन सर खास गरेर बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपाल आउनुभएको छ। हजुरले पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर नमस्कार, मेरो घर बर्दिया जिल्ला राजापुर नगरपालिका चैनपुर भन्ने गाउँमा पर्छ। म विगत लगभग 2 वर्ष जति दुबईमा यही गाउने क्रममै आउने जाने क्रम भइरहेछ। अस्ति 15-20 दिन जति भयो म नेपाल आएको। यही सङ्गीतमै म छु भनौँ न।
लागिरहनु भयो।
हजुर, लागिरहेको छु।
यति बेला मिठो आवाजका धनी भनेर मैले परिचय गराइसके पछाडि सुरुवातमै दर्शकहरूलाई आनन्दका लागि कुन गीत सुनाउनुहुन्छ होला? डुएट अथवा सिङ्गल सिङ्गल, दुवैजनाको सल्लाहमा
अब हाम्रो इन्टरभ्यू सँगै भएको कारणले डुएट गाउँदा नै सुरु राम्रो हुन्छ जस्तो लाग्यो होइन।
हुन्छ। कुन गीत सुन्छौँ यति बेला? विशाखा,
तिमी रोएको पल।
तिमी रोएको पल। हुन्छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
यति कुरा जान तिमी मैले भने मान तिमी सधैँ आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला,
तर मायाले जीवन भरि दिन सक्छु,
दिन सक्छु तर मायाले जीवन भरि दिन सक्छु।
तर मायाले जीवन भरि दिन सक्छु, म त तिमीसँग नै।
दुवैजना पछिल्लो समय धेरै मिडियाहरूमा पनि छाउनुभयो, धेरै अन्तर्वार्ता पनि दिनुभयो। तपाईँहरूको दुईजनाको योभन्दा अगाडि यसरी भेटघाट भएको थियो कि भएको थिएन?
भेट चाहिँ भएको थियो, तर धेरै लामो समयपछि फेरि भेट हुन मौका पायो।
हजुर हजुर।
त्यही हो, धेरै लामो समयपछि उहाँसँग भेट भएको छ।
विशाखाको आवाज तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ मलाई होइन।
अनि विशाखाजी, उहाँसँग भेटघाट भएर रहेछ योभन्दा पहिला पनि, कस्तो लाग्छ उहाँको आवाज तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्छ।
हजुर।
सो
अहिले लोक स्टारको अडिसनमा जाँदै पनि हुनुहुन्छ भनौँ न होइन, लोक स्टारमा जाँदै हुनुहुन्छ तपाईँहरू, अनि कतिसम्मको आश गर्नुभएको छ अथवा के सोच्नु भएको छ?
हजुर,
एउटा खालको उद्देश्य हुन्छ नि।
अब जस अब राम्रै होला होइन, सिलेक्ट अब हुन्छु भनेर होइन, अब मिहिनेत गरेको छौँ, के हुन्छ, आशा पनि त्यही अनुसार।
हजुर, मेहनत गर्नुभएको छ, आशा पनि त्यही अनुसार गर्नुभएको छ। तपाईँको आशा चाहिँ कस्तो छ?
अब विशेष गरी लोकस्तर भनेपछि हामीले लोकगीत गाउनुपर्छ होइन।
हजुर
अब हाम्रो भोइस चाहिँ लोकस्तरले खोजेको भोइस हो कि होइन। अब त्यो जजहरूको हातको कुरा, जज अडिसन अब हामीले दिइसकेपछि कस्तो हुन्छ त्यो पछि।
हजुर। योभन्दा पहिला कुनै प्रतिस्पर्धाको कार्यक्रममा भाग लिनुभएको थियो?
प्रतिस्पर्धामा ल्याएको थिएँ, तर नर्मल खालको, त्यस्तो पपुलर चाहिँ होइन।
ए, यति ठुलो होइन रियालिटी सोहरूमा तपाईँ त्यस्तो भाग लिनुभएको थिएन।
हजुर, पहिलोपटक ट्राई गर्दैछु।
यति बेला सुरेन सरलाई मैले प्रश्न गर्छु, उहाँको आवाज पनि तपाईँले सुन्नुभएको छ, सम्भावना के देख्नुहुन्छ?
हजुर, सम्भावना जस एकदमै राम्रो छ। आवाजको क्वालिटी भाइको पनि एकदमै राम्रो छ अनि नानुको पनि एकदमै राम्रो छ होइन। अलिकति त्यो कता कता अलिक तयारी नपुगे जस्तो अलिक फिल त हुन्छ, तर आवाजको क्वालिटी दुवैको एकदमै राम्रो छ।
हजुर,
जहाँसम्म राम्रो गर्नुहुन्छ भन्ने मैले आश गरेको।
तपाईँले अहिले गाइड गरिरहनु भएको छ कि के छ?
हल्का त्यति त टाइम छैन भनौँ होइन, अब अलिकति केही छोटो समय हेरिरहेको छु मैले।
हजुर। यति बेला फेरि कुनै एउटा गीत सुन्छौँ हामी।
हुन्छ।
लोक स्टारमा जाने भनिसकेपछि लोकदोहोरी गीत पनि गाउन पर्ने हुनसक्छ, गाउनै पर्छ सायद, सम्भवतः मलाई लाग्छ होइन। यति बेला सुन्न सक्छौँ कुनै?
हजुर, लोक प्याटर्नको गीतहरू गाईलाई चराउँदै होइन, चलचित्र गीत पनि हो यो।
गाईलाई चराउँदै हुन्छ।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै।
राम्दी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। राम्दी पुल
रामदी पुल भेट मरे त यतिकै,
बाँचे
बाँचे भेट मरे त यतिकै।
निकै मिठो। बिशाखाजी, योभन्दा अगाडि धेरै भाइरल अथवा चर्चित भनौँ, धेरैले अन्तर्वार्ता पनि लिनुभयो। तपाईँ गाउँमा रहँदा, घरमा रहँदाखेरि त्यो सायद तपाईँले त्यति बेला सोच्नु भएको थिएन होला। सबैले एक्कासी सबै मिडिया आएर बोलाउँदाखेरि होइन, तपाईँलाई गीत गाउन लगाउँदाखेरि त्यस पछाडिको तपाईँको चर्चा अनि कस्तो महसुस गर्नुभयो पछि?
अब त्यसरी होइन, एकैचोटि होइन यसरी मिडिया
सायद तपाईँले स्कुल पढिरहँदा त त्यो सोच्नु भएको थिएन, घर हुँदा त त्यही त।
सोचेको थिएन। अनि यसरी मिडियाकर्मीहरू आएर यसरी अब जस्तो हाइलाइट अब जस्तो भयो नि, त्यो पछि एकदमै खुसी लाग्यो होइन। यसरी फेमस हुँदा सो जसलाई पनि खुसी लाग्छ त्यस्तो हुँदा त एकदमै कि खुसी भन्न नै सक्दैन।
हजुर, तपाईँ राम्रै पनि हुनुहुन्छ, भविष्यको गायिका मात्रै कि मोडलिङतिर पनि तपाईँको चाहना छ?
हजुर, अब मोडलिङ त आफ्नै, हजुर त्यति साह्रो नभनौँ मैले मोडलिङतिर अब छ इन्ट्रेस्ट छ हल्का।
इच्छाको कुरा हुन्छ नि। हजुर, चाहना चाहिँ छ, अहिलेलाई चाहिँ गाउने पेसालाई मात्रै अगाडि आउनुभएको छ।
हजुर हजुर हजुर।
सेम प्रश्न तपाईँलाई पनि, तपाईँ जब चर्चित हुनुभयो, मिडियाले तपाईँलाई खोजे, त्यस पछाडिको तपाईँको महसुस फिलिङ चाहिँ कस्तो?
अब सर्वप्रथम त होइन मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई अब हाम्रो प्रतिभाहरूलाई प्रस्तुत गरिदिनु भयो र हामीलाई दर्शकहरूले पनि होइन हाम्रो गायन क्षमतालाई देख्न पाउनुभयो, एकदमै खुसी लाग्यो। धेरै नै खुसी व्यक्त गर्न चाहन्छु मिडियाकर्मीप्रति, जसले हामीलाई यसरी प्रस्तुत गरिदिनु भएन नयाँ प्रतिभाको, अनि चिन्ने अवसर पनि पायौँ हामी।
हजुर,
त्यही हो।
तपाईँको उद्देश्य चाहिँ गायक मात्रै छ कि त्योभन्दा अरू प्लस केही छ?
गायक, विशेष गरी गायक नै भनौँ न।
गायक नै हुन पाए हुन्थ्यो भने कसैबाट प्रभावित हुनुहुन्छ यस्तै बन्न पाए अथवा योसँग म धेरै फ्यान हुँ म यो गायकको भन्ने छ त्यस्तो?
अब त्यस्तो धेरैजना मनपर्छ मलाई, अब कस्तो गायक भन्ने होइन, अब सबै चर्चित गायकहरू जस्तो बन्न पाएपछि
हजुर, स्पेसल एकजना भन्ने छैन।
स्पेसल एउटा चाहिँ त्यही होइन, मैले धेरैवटा इन्टरभ्यूमा पनि भन्ने गरेको छु, भस्टाई सिङ्गर हुनुहुन्छ राजेश पाल राई, एकदम मनपर्छ मलाई।
हजुर,
एकदम मनपर्छ उहाँको स्टेज प्रोग्राम होइन, गीतहरू, अनि उहाँको गीतहरू पनि धेरै राम्रो लाग्छ मलाई।
यति बेला म सुरेन सरतिर फर्किन चाहन्छु, क्यामेरा साथीहरूलाई पनि। हजुरको चाहिँ अहिलेको यात्रा कसरी चलिराखेको छ अहिले तत्काल चाहिँ?
तत्कालै म अब त्यही 15-20 दिन जति भयो बाहिरबाट आएको, र पहिला गर्दै गरिरहेको कामहरू बाँकी थियो मेरो रेकर्डिङ कामहरू, त्यही रेकर्डिङको काममा म अलिक व्यस्त छु अहिले आज।
हजुर हजुर, विगतका कामहरू दर्शक श्रोताहरूलाई फेरि स्मरण गराउनु पर्दा तपाईँसँग रिलेटेड तपाईँले निकाल्नुभएका एल्बम अथवा केही हुन सक्छन्?
हजुर, थुप्रै छ त्यो गीतहरू, जस 3वटा जति एल्बम भयो मेरो अहिले, र थुप्रै कलेक्सन गीतहरू गाएको छु। युट्युबमा पनि छ, सुरेन चन्द भनेर सर्च गर्दाखेरि गीतहरू आउँछ।
हजुर,
र फेरि अहिले एउटा विगत एक वर्ष डेढ वर्षदेखि एउटा अर्को नयाँ एल्बमको तयारीमा छु म, जुन चाँडै अब तयार हुँदैछ।
त्यही नै हो यति बेला।
हजुर, त्यही
तपाईँहरूले एउटा फेरि गीत सुनाइदिनुहुन्छ अनि बाँकी कुरा गर्नेछौँ। कुन गीत सुन्ने होला?
अब गीतहरू एउटा मैले आधुनिक गाउँछु होइन, स्वरूप राजको
हुन्छ, कुन गीत?
3 अक्षरको पिरतीले 2 अक्षरको घाती, एकदम मनपर्छ मलाई त्यो गीत।
डी।
दिने।
तीन अक्षरको पिरतीले दुई अक्षरको घा दियो, तीन अक्षरको पिरतीले दुई अक्षरको घा दियो। अस्ताएको छैन सूर्य, अस्ताएको छैन सूर्य, तर मलाई रात दियो, तर मलाई रात दियो। तीन अक्षरको पिरतीले दुई अक्षरको घा दियो। मुस्कानबाट सुरु भयो पिरतीको यात्रा हाम्रो, मुस्कानबाट सुरु भयो पिरतीको यात्रा हाम्रो। बिच बाटोमा नआउँदै, बिच बाटोमा नआउँदै पिरै पिरको लादियो, पिरै पिरको लादियो। तीन अक्षरको पिरतीले दुई अक्षरको घा दियो। यति नै।
निकै लट्ठ पारिदिनु भयो हामी सबैजनालाई। तपाईँको परिवारको वातावरणको कुरा गऱ्यो भने बताइदिनुहोस् न, साङ्गीतिक वातावरणमा हुर्किनु भयो कि तपाईँ अथवा त्योभन्दा फरक बुवा मम्मीले के गर्नुहुन्छ भन्ने कुरा?
म त्योभन्दा चाहिँ फरक नै होइन। मेरो बाबा मम्मी खेती किसान गर्नुहुन्छ।
हजुर।
अब कृषिदेखि नै अब आफ्नो जीविका चलिरहेको छ। गाउँमा हुर्केको मान्छे होइन, सङ्गीततिर केही ध्यान गएन।
हजुर।
सङ्गीत यस्तो हुन्छ उस्तो हुन्छ भन्ने ध्यान गएन। जति आफूले गीतहरू सुनिन्छ त्यही प्र्याक्टिस गर्ने, त्यसलाई कपी गर्ने मात्रै मलाई आउँछ।
साथ र सहयोग त छ होला नि घर परिवारको?
साथ र सहयोग चाहिँ गर्नुपर्छ भन्ने छ, तर आफै लिड गर्ने, यस्तो ठाउँमा यसरी गाउनुपर्छ उस्तो गाउनुपर्छ भन्ने चाहिँ कोही पनि थिएन।
त्यस्तो भएन। जस्तो तपाईँ साङ्गीतिक फिल्डमै हुर्किनु भएको भए अझ सजिलो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर, साङ्गीतिक अब घरदेखि नै साङ्गीतिक माहौलमा हुर्केको भए चाहिँ अलि राम्रो हुन्थ्यो होइन। त्यही।
यति बेला फेरि म बिशाखा साईजीतिर जाँदैछु। कुन गीत सुनाउनुहुन्छ?
मैले जोनाश्री मगरले गाउनुभएको र राजकुमार बगरज्यूको शब्द सङ्गीतमा रहेको छ मनमा गहिरो घाउ छ माया, त्यही गीत गाउन जाँदैछु। लोकगीत रहेको छ। लाग्यो दागा जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिँड रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिर रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
निकै मिठो भनिन्छ सिकाइले, अभ्यासले अथवा सिकाइले होइन, जुन पनि कर्मलाई पूर्णता अथवा सफलता दिनलाई सहयोग गर्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले यस्तो सिकाइका क्लासहरू लिने ओर्ने केही गर्नुभएको छ कि छैन? जस्तो सङ्गीत कक्षाहरू
हजुर, लिएको छु।
सिकिरहनु भएको छ?
हजुर
उही घरमै कि कहाँ,
हजुर, लमै दाङमै
कसले सिकाउनुहुन्छ?
राजेश ओलीज्यूले।
हजुर, तपाईँले नसिकिकन गाउँदा र सिकिसके पछाडि गाउँदा के महसुस हुँदो रहेछ?
अब नसिकेर गाउँदा होइन, अब सिकिसकेपछि हल्का केही डिफ्रेन्ट पाइन्छ।
हजुर, त्यही प्रश्न फेरि म यतातिरतिर चाहेँ, सिक्नु भएको छ सङ्गीत?
मैले अगाडि पनि भनिसकेँ होइन, मैले म्युजिक चाहिँ सिकेको छैन, गीतहरू त्यस्तै कपी गर्ने होइन, जति सुनेको छु त्यही गाउने हो मेरो भनेको।
हजुर हजुर, सिक्न पाए हुन्थ्यो, अझ ममा पूर्णता आउँथ्यो होला, केही कमी हुन सक्छन् भन्ने त महसुस हुन्छ होला त्यो।
त्यो हुन्छ, त्यो
अब सोचाइ के छ, सिक्ने होला?
सिक्छु होला सायद, सिक्छु म।
लोक स्तरमा पनि जाँदै हुनुहुन्छ अब, होइन?
हजुर
त्यसको लागि पनि अभ्यास जरुरी छ।
हजुर।
यदि तपाईँ लोक स्तरमा जानुभयो भने कुन गीत गाउनुहुन्थ्यो होला?
आफूलाई मेल खाने गीतहरू चुज गरेर जसहरूलाई इम्प्रेस पार्ने खालको गीतहरू गाउँछु।
हजुर,
मेरो हल्का आधुनिक प्याटर्न पनि भएको कारणले गर्दा त्यस्तै त्यस्तै टाइपको गीतहरू चुज गरेर गाउँछु।
यति बेला छोटोमा एउटा कुनै सुनाइदिनुहुन्छ?
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे।
यति नै।
निकै मिठो। अब यदि जानुभयो भने कुन गीत गाउँथेँ होला जस्तो लाग्छ?
हजुर।
सबैभन्दा पहिला त आफूलाई जुन आउँछ सजिलै त्यही सुनाउने हो जस्तो लाग्छ मलाई, होइन? सुरु सुरुका भागहरूमा।
हजुर, त्यही नै। अब मैले धेरै गरेर त आधुनिकतिर गाउने गर्छु।
हजुर,
सो यता अलि मेरो लागि गाह्रो नै छ भनौँ होइन, लोक प्याटर्नमा गाउँदा। त्यही पनि मैले हजुर, मैले अब सिङ्गिङतिर लागिसकेपछि अब सबैले पनि भन्नुहुन्छ सबै टाइपको सङहरू गाउनुपर्छ भनेर।
तर सपना त जहिले पनि ठुलै देख्नुपर्छ नि, होइन? गाउनुपर्छ। हजुर,
सो यसमा पनि ट्राई गर्न जाँदैछु म।
यति बेला
त्यसरी फुल भनौँ न, अब यस्तो पुरै लोक नभनौँ तर लोकमा नै गनिने सिमसिमे पानीमा भन्ने सङ सुनाउन चाहेँ थोरै।
हुन्छ, छोटो सुन्छु।
हजुर।
हजुर,
नजाउ पर ओर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। नजाउ पर ओर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
गीत गाउने कुरामा घर परिवारको साथ सहयोग तपाईँको लागि कस्तो?
अब फ्यामिलीदेखि त मलाई होइन, घर परिवारदेखि त फुल सपोर्ट नै छ भनौँ। हरेक हजुर एकदमै।
सहयोग गर्नुहुन्छ, तिमी अगाडि बढ, हाम्रो तर्फबाट होइन कुनै पनि कमी हुन्न भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि स्कुलमा चाहिँ साथीभाइहरू सरहरूले के भन्ने गर्नुहुन्छ तपाईँको यो प्रतिभा देखेर?
अब उहाँहरूले पनि राम्रो छ सिङ्गिङमा होइन, अब यसमा अगाडि बढ्दै जाऊ भनेर भन्नुहुन्छ। अझैसम्म पनि सपोर्ट गरेर आइरहनु भएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ। सो धेरै नै साथीभाइ सबैले सपोर्ट गर्नुहुन्छ।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकका लागि बिशाखा साईको तर्फबाट के हुन्छ, के भन्नुहुन्छ
सर्वप्रथम त सम्पूर्ण यो इन्टरभ्यू हेरेर बस्नुहुने दर्शकमा म बिशाखा साईको नमस्ते। र पहिला पनि अब होइन यस्तै मिडियाकर्मीहरूद्वारा अब हामीलाई भिडियोहरू ल्याएर सबैले माया गरेर हेरिदिनु भएको थियो र सपोर्ट गर्नुभएको थियो। अब त्यसै गरी अब फेरि आगामी दिनमा पनि माया गरिदिनु होला र हजुरहरूको साथ सपोर्ट बनाइराख्नु होला भन्न चाहन्छु।
तपाईँले, के भन्नुहुन्छ दर्शकहरूका लागि?
सर्वप्रथम ब्लु स्काई नेपाल अनि डेली अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते। हाम्रो भिडियो हेरिसकेपछि हाम्रो भोइसलाई कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्ने हो। नयाँ प्रतिभालाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदै दर्शकहरूका लागि सुरेन चन्द सर आफैमा गायक पनि हुनुहुन्छ र सङ्गीत गुरु पनि हुनुहुन्छ। उहाँको आवाज नराख्यो भने हामीलाई अन्याय भएको महसुस हुन्छ होइन? उता सिकाउने मान्छेले, आफैमा गायक मान्छेले दुईजनाको मात्र आवाज सुनायो भन्ने पनि लाग्न सक्छ। यति बेला सरले कुन गीत सुनाइदिनुहुन्छ दर्शकहरूलाई?
अहिले भर्खरै 2 दिन अगाडि मात्र रेकर्ड गरिएको गीत मेरो जुन आउने एल्बममा समावेश रहनेछ, हाम्रो राजकुमार बगरको शब्द सङ्गीतमा रहेको गीत, किन यहाँ सधैँ जुनको कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ भन्ने गीत म छोटो राख्न चाहन्छु।
हजुर
किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ, किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ। प्रेम त गर्छन् सबैले नै गर्छन्, किन यहाँ सधैँ मेरो र उनकै कुरा हुन्छ, किन यहाँ सधैँ मेरो र उनकै कुरा हुन्छ। Thank you.
हुन्छ, तिनैजनाको अब आउने साङ्गीतिक यात्रा, अब जुन पनि तपाईँहरू अगाडि बढिरहनु भएको छ, यो यात्रा अझै फराकिलो बनोस्, मजबुत बनोस् र तपाईँ विशेष गरी तपाईँहरू दुईजना लोक स्टारमा जाँदै हुनुहुन्छ, सकेसम्म त तपाईँहरू लोक स्टार भएको देख्न पाऊँ, होइन भने पनि माथिल्लो माथिल्लो स्टेपमा चढेको देख्न पाऊँ, यो शुभेच्छासहित अहिलेलाई छुट्छौँ है। धन्यवाद छ तपाईँहरूलाई, सरलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.